जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। रेडियो नेपालबाट कार्यक्रम पौरखीको कथा हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो 3:15 पछि पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तिता मिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले डाइनामिक लेदर प्रालि मार्फत लेदरका विभिन्न वस्तुहरू उत्पादन गरेर बजारीकरण गर्दै आउनुभएका पौरखी व्यक्ति मिर्लुङ २ तनहुँका सन्दीप केसीसँग कुराकानी गरेको छु। तनहुँबाट काठमाडौं आएपछि उहाँले भोगेका विभिन्न किसिमका अभावले उहाँलाई एउटा सफल उद्यमी बनाइदिएको छ। दुईजना कामदारबाट काठमाडौंको बालाजु बाइपासमा करिब 70 हजारको लगानीमा सुरु गरेको सन्दीपको उद्यमले यतिबेला 25 जना भन्दा बढीलाई प्रत्यक्ष र पूर्णकालीन रोजगारी दिएको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा 22 वर्षकै उमेरमा उद्यमी बनेका तिनै पौरखी व्यक्ति सन्दीप केसीसँग उहाँका संघर्ष, सफलता र उहाँले गर्दै आएको उद्यममा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
यहाँले चाहिँ यो डाइनामिक लेदर मार्फत विभिन्न लेदरका वस्तुहरू उत्पादन गर्दै आउनुभएको छ होइन? हजुर, के के उत्पादन हुन्छन् यहाँको यो कम्पनीबाट?
स्पेसल्ली मेरो कम्पनीमा 10 वर्ष जति भयो, मैले चाहिँ वालेटलाई नै एउटै आइटमलाई बढी नै फोकस गरेको थिएँ। मेरो लगभग लगभग महिनामा 5,000 देखि 7,000 सम्म वालेट मात्र, जेन्ट्स वालेट मात्र उत्पादन गर्दै आइरहेको छु। अब यो मात्र सीमित नभएर अझै अब लेडिज पर्सहरू थप, अब मेनु फोल्डर, डायरी कभर, यो कर्पोरेट फोल्डरहरू हुन्छ तपाईँको, यो विभिन्न किसिमको लेदरको सामग्रीहरू चाहिँ मैले थप उत्पादन गर्नलाई चाहिँ मैले कोसिस गर्दैछु अहिले।
हजुर
अर्डर लिएर बनाउने आइटम भनेको यो डायरी कभर, यो मेनु फोल्डर, होटेलहरूलाई चाहिने मेनु फोल्डर भयो। त्यस पछाडि तपाईँको यो कन्फरेन्स फोल्डर भन्छ, त्यो यो कन्भोकेसनमा चाहिँ बाँड्ने फोल्डर हुन्छ, त्यो फोल्डरहरूको नि अर्डर आउँछ। अर्डरमा त्यो आइटमहरू म सजिलै बनाउन सक्छु। अब किरिङहरू भयो, त्यो बनाउन सक्छु। त्यो बाहेक मैले रेगुलर प्रोडक्सन गर्ने भनेको वालेट नै हो। वालेट चाहिँ मैले के गर्छु भने प्रोडक्सन गर्दै जान्छु, स्टोर गर्दै राखेर चाहिँ माग अनुसार चाहिँ मैले सप्लाई गर्दै आइरहेको छु।
हजुर, यहाँको विशेष जोड चाहिँ जेन्ट्सको पर्स हो।
हजुर
त्यो लगायत लेदरका अन्य त्यस्तै प्रकृतिका सामग्रीहरू चाहिँ उत्पादन गर्दै जानुहुन्छ र बजारको माग अनुसार अरू वस्तुहरू पनि उत्पादन हुन्छ तपाईँकोबाट।
हजुर हजुर हजुर। उत्पादन मेरोमा लेदरसँग सम्बन्धित ज्याकेट त्यसमा गएको छैन। त्यो बाहेक मैले सानो सानोदेखि ठुलो आइटम सबै आइटम बनाउन सकिन्छ। अब एउटै कारिगरले नै बनाउने हो, त्यो सबै बनाउन सकिन्छ। मैले त्यो चाहिँ हाम्रो अर्डर अनुसारको बनाउनु पर्ने हुन्छ। अर्डर अनुसारको त्यो ठुलो ठुलो कम्पनीबाट आउने अर्डर अनुसार बनाउने गरेको छु। अब वालेट भनेको तपाईँको चाहिँ यो हामीले यसको सिजन भन्ने हुँदैन, हामीले जुन टाइममा नै बिक्री गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यो स्टक चाहिँ राख्नको हिसाबले बनाइन्छ।
यो त जेन्ट्स लेडिज सबै प्रकृतिका हुन्छन् नि होइन? कस्तो कस्तो बनाउनुहुन्छ?
हजुर हजुर। मैले वालेट को नयाँ नयाँ डिजाइनहरू हाम्रो नेपालमा चाहिँ कस्तो खालको मन पराउनुहुन्छ नेपालीहरूले चाहिँ, हाम्रो यो देख्दा सानो एउटा डिजाइन वालेट भन्दा पनि हामीले चाहिँ यसमा पनि धेरै कुराहरू हुन्छ भित्र। अब कस्तो खालको मन पराउनुहुन्छ हाम्रो अहिले यो मैले मार्केटमा बिलबुक लाइसेन्सहरू राख्न मिल्ने खालको वालेटको डिजाइन निकालेको थिएँ, एकदमै मन पराइएको थियो होइन।
हजुर
अब यो त्यस्तै त्यस्तै नयाँ नयाँ डिजाइनहरू चाहिँ बनाउँदै गइयो भने चाहिँ हाम्रो यो मार्केटको माग अनुसार जुनको बढी डिमान्ड हुन्छ त्यही अनुसार चाहिँ हामीले म्यानुफ्याक्चरिङ गर्दै आइरहेका छौँ।
हजुर, यहाँले जुन वस्तुहरू उत्पादन गर्नुहुन्छ त्यो वस्तुहरूको बजारको डिमान्ड चाहिँ कस्तो पाउनु भएको छ नि?
डिमान्ड सर एकदमै राम्रो छ डिमान्ड। मैले अहिलेसम्म बनाएको सामान मैले चाहिँ राख्नु परेको छैन। मैले भन्ने बित्तिकै सामान जान्छ सर। हेर्नुहोस्, मैले माग अहिले धान्न सकेको छैन। म अहिले डिमान्ड भन्दा सप्लाई एकदम कम भइरहेको छ। त्यसको लागि विभिन्न कारणहरू छ। लेबरको कमीले गर्दा पनि त्यो समस्याहरू हुन्छ। त्यो बाहेक तपाईँको यो मार्केटमा यसको डिमान्ड चाहिँ एकदमै अत्याधिक नै छ, किनभने मान्छे त्यसमा गएको छैन। सानोतिनो आइटम भन्ने हुन्छ यो, अब इन्डिया चाइनाबाट आउँछ सामान, अब यो खासै यसको चाहिँ डिमान्ड छैन होला भन्ने मान्छेको धारणा छ। इन्डिया चाइनाको भन्दा सस्तोमा नेपालमा बन्छ।
हजुर।
अनि त्यो भएर पनि तपाईँको एउटै सामग्री इन्डिया चाइनाबाट नै आउने हो मेटेरियल, तर त्यो यहाँ म्यानुफ्याक्चरिङ गर्दाखेरि त्यहाँबाट आउने रेटभन्दा यहाँ सस्तो पर्ने आउँछ। त्यस कारणले पनि यसको अत्यधिक माग छ सर। यो हामीले पुर्याउन सकिएको छैन, दुर्भाग्य। म जस्तो व्यवसायीहरू कम भएर पनि होला। म त्यो चाहन्छु कि यस्तो हामी जस्तो मेरो जस्तो कारखाना धेरै खुलोस्, खुल्दै जाओस्। यसको अत्याधिक माग छ। सबै अहिलेसम्म परिपूर्ति भएको इन्डिया चाइनाबाट आएको सामानले भइरहेको छ। भनेपछि हामीले बनाएको सामान मार्केटमा 5% पनि दिन सकिएको छैन।
ए
भनेपछि यसको माग कति होला तपाईँ आफै बुझ्न सक्नुहुन्छ।
भनेपछि जति डिमान्ड आउँछ त्यो डिमान्ड पुरा गर्न सक्नुभएको छैन, यसको भविष्य चाहिँ राम्रो छ भन्नुभयो।
हजुर, एकदमै सकिएको छैन सर। धेरै राम्रो छ, यसको सम्भावना राम्रो छ सर।
हजुर। यहाँले यो व्यवसाय सुरु गर्दै गर्दा कति लगानीबाट सुरु गर्नुभएको थियो नि?
अचम्म लाग्छ सर, अब यो भन्दाखेरि मान्छेलाई विश्वास नलाग्ने हुनसक्छ। अब मैले सुरुवात गर्दाखेरि 75-80 हजार जतिमा सुरु गरे हो। दुईजना तिनजना हुनुहुन्थ्यो काम गर्ने मान्छे। दुईवटा रुम लिएर चाहिँ मैले 70-80 हजार जस्तै लगभग 80 हजारसम्म मसँग थियो क्यास त्यति बेला।
70-80 हजारमै सुरुवात गर्न सकिन्थ्यो?
सकिन्थ्यो सर।
कति पहिले हो नि यो तपाईँको सुरुवातको कुरा?
यो 10 वर्ष अगाडिको कुरा हो सर। नयाँ बजारमा मैले दुईवटा रुम लिएको थिएँ, 7,000 भाडा थियो। मैले एकजना कालीगढ राखेको थिएँ, एकजना हेल्पर राखेको थिएँ। हेल्परको कम स्यालेरी हुन्छ, कालीगढले पिस रेट अनुसार गरेको थिएँ मैले त्यति बेला। प्रडक्सन दिए अनुसारको मैले पैसा दिनुपर्ने हुन्थ्यो। गर्दाखेरि त्यति धेरै ठुलो लगानी चाहिने क्षेत्र पनि होइन। सुरुवाती दिनमा मैले त्यतिमै एउटा मेसिन लिएर आएर सुरु गरेको थिएँ। एउटा मेसिन पनि मैले तपाईँको सेकेन्ड ह्यान्ड मेसिन लिएको थिएँ। सेकेन्ड ह्यान्ड मेसिनको फर्स्ट ह्यान्डको 30,000 पर्थ्यो भने सेकेन्ड ह्यान्डको 7,000मा पाइएको थियो। त्यति बेला त्यो सम्भव थियो। अब स्टार्टिङ फेजमा त्यहाँबाट चाहिँ एउटा पोर्टफोलियो बनाउनलाई चाहिँ सहज नै भएको थियो। अब कमाइ भने त्यस पछाडि त अब छँदैछ एक्सपान्ड भनेको।
हजुर हजुर हजुर। भनेपछि त तपाईँ हामी जस्तो युवाले चाहिँ सकिने रहेछ नि, होइन?
हजुर, एकदमै सकिन्छ सर। अब भन्दा अब ठुलो कुरा गरे जस्तो हुन्छ। अब ठुला ठुला मान्छेहरूले पनि व्यवसायहरूले पनि भनेकै कुरा हो, व्यवसाय गर्नलाई पैसा चाहिँदैन भनिन्छ होइन। पोइन्ट गर्नुपर्ने कुरा के हो भने पैसा चाहिँ थोरै लगानीबाट नै गर्ने, एउटा सानो पोर्टफोलियोको लागि पैसा चाहिने हो। त्यस पछाडि फर्दर भनेको आफैले चाहिँ तपाईँको मार्केट खोज्ने, त्यो डिमान्ड पूर्ति गर्ने होइन। तपाईँको त्यसमा अपरेसन कस्टमा हामीले चाहिँ रिइन्भेस्ट गर्दै कमाएको पैसा त्यहीँ इन्भेस्ट गर्दै लगियो भने चाहिँ त्यति ठुलो अमाउन्टको जरुरत पर्दैन। अब अहिले फाइनेन्सियल इन्स्टिट्युटहरू छ, अब सानो लगानी गर्ने हो भने अब फाइनेन्सले पनि लोन दिन्छ 1-2 लाख होइन, त्यो 1-1.5 लाख रुपियाँ लोन दिन सक्छ। पहिला सुरुमा लिन इन्भेस्टमेन्ट भन्छ, तपाईँको सानो इन्भेस्टमेन्टबाट चाहिँ हामीले ट्रायलको लागि चाहिँ व्यवसाय सुरु गर्नुपर्छ।
हजुर।
एउटा सानो इन्भेस्टमेन्ट, लिन इन्भेस्टमेन्ट गरेर चाहिँ एउटा पोर्टफोलियो बनाउँदै जानु साइडबाट। अनि भोलि यो तपाईँले चाहिँ भोलि यो व्यवसायमा अब ल कन्फिडेन्ट आउन थाल्यो, अब मैले चाहिँ पुरा समय दिनुपर्छ भन्ने भए पछाडि तपाईँले चाहिँ बल्ल जागिर छोडेर बिजनेस रन गर्न सकिन्छ। युवाहरूलाई म त्यही भन्न चाहन्छु, जागिरकै मात्र भर परेर नबस्नुहोस् होइन, जागिर गर्नुहोस् ठिक छ, जागिर गर्नु नि पर्छ। हेर्नुहोस्
मैले यहाँलाई जोड्न खोजेँ, हरेक युवाले उद्यमी सोच चाहिँ बोक्नुपर्छ।
हजुर, एकदमै म त्यो चाहिँ एकदमै मान्छु। हरेक युवाले चाहिँ मैले धेरैलाई इन्सपायर पनि गरिरहेको हुन्छु। मैले आफूले त्यो फेज पार गरेर आएको भएर मैले धेरै युवाहरूलाई मैले चाहिँ सपोर्ट गरी पनि रहेको छु, अझै गर्दै जान्छु।
हजुर। जति बेला यहाँले सुरुवात गर्नुभयो, सुरुवात गर्दाको बखतमा कति कामदार भनौँ अथवा जनशक्तिबाट सुरु गर्नुभयो र अहिले चाहिँ यहाँको यो कम्पनी मार्फत चाहिँ कति जनशक्तिले रोजगारी पाइरहेका छन् त्यो पनि भन्न मिल्छ?
मैले सुरुवात गर्दाखेरि दुईजना मात्रै स्टाफ राखेको थिएँ, दुईटा कोठा थियो। त्यस पछाडि अहिले यो दौरानमा अहिले मसँग 25 जनालाई स्यालेरी दिएर राखेको छु। फ्याक्ट्री अहिले मैले आफैले चाहिँ संरचना बनाएर चाहिँ अहिले सञ्चालन गरिरहेको छु। अहिले मेरो फ्याक्ट्रीमा एकजना म्यानेजर पनि राखेको छु। बजारमा नयाँ डिजाइनहरू कसरी पस्किने, मार्केटमा सम्भावनाहरू अरू के के छ, मैले के के गर्नुपर्छ भन्ने कुराहरूमा अझै म सिक्दैछु, त्यो कुराहरूमा म लागिरहेको छु।
कार्यक्रम पौरखीको कथामा आज म डाइनामिक लेदर प्रालिका सञ्चालक, पर्स लगायत लेदरका वस्तु उत्पादन गर्दै आउनुभएका एकजना उद्यमी सन्दीप केसीज्यूसँग कुराकानी गरिरहेको छु। केसीज्यू, सुरुमा दुईजना जनशक्तिबाट सुरु गर्नुभएको यो कम्पनी यसले उत्पादन बढाउँदै गर्दा अहिले चाहिँ 25 जनालाई चाहिँ रोजगारी पनि दिइराख्नु भएको छ।
हजुर हजुर सर।
अब यो 25 जना जनशक्तिले उत्पादन गरेका वस्तुहरूको बजारीकरण पनि गर्नु पर्ला होइन?
हजुर
यी वस्तुहरूको बजारीकरण भनौँ, उपभोक्तासम्म पुर्याउनका लागि चाहिँ कस्ता कस्ता माध्यमहरू प्रयोग गर्नु भएको छ अनि महिनामा चाहिँ यहाँले कति जति कारोबार गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर, ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो। यो व्यवसायमा चाहिने कुरा भने यही नै हो, बजारीकरण र हाम्रो क्यास फ्लो। अब बजारीकरणमा म आफै लागि परेको हुँदा, म मार्केटिङको स्टुडेन्ट भएको हुँदा मार्केटिङ अफिसमा पनि मैले केही समय काम गर्न पाएँ, मौका पाएँ। त्यस कारणले मैले मार्केटिङको सम्भावना सुरुवाती दिनमा मैले धेरै खोजेँ। पहिला प्रडक्ट त मैले पाएँ, यो प्रडक्ट त बजारीकरण गर्नलाई यसको के के माध्यमहरू छ है। मैले एउटा सिस्टर कम्पनी पनि छ, एउटा चाहिँ तपाईँको एउटा अनलाइन सपिङको कम्पनी पनि छ, मेरो आफ्नै इ कमर्स बिजनेस पनि छ, त्यो वनस्थलीमा छ, त्यो म आफैले रन गर्छु।
हजुर हजुर,
प्रोडक्सनको 50% जति त्यहाँबाट पनि बिक्री हुन्छ, अनलाइन मार्फत बिक्री हुन्छ।
अनलाइन मार्फत।
मैले त्यो अनलाइन मार्फत नेपालको जुनसुकै ठाउँमा डेलिभरी गर्न चाहिँ सक्षम छु। अहिले मैले हुम्ला जुम्ला धेरै दुर्गम ठाउँहरूमा पनि मेरो वालेट बिक्री भइरहेको छ। त्यो बाहेक मेरो बाँकी 40% जति चाहिँ मैले सप्लाई गर्छु अरू भेन्डरहरूलाई होइन।
हजुर
अब अनलाइनको भेन्डरहरू हुनुहुन्छ होइन, तपाईँको अरू अरू भेन्डरहरूलाई सप्लाई गर्ने भएँ। अरू 10% भनेको चाहिँ कर्पोरेट अफिसहरूबाट चाहिँ अर्डर आउने गर्छ, त्यो चाहिँ अर्डर आएअनुसार गर्छु। त्यो चाहिँ कहिलेकाहीँ 1000 पिसको आउँछ, 5000 पिसको आउँछ, अर्डर आएपछि त्यसलाई कम्प्लिट गर्ने, त्यो सधैँ आउँछ भन्ने हुँदैन, महिनामा एक फेर दुई फेर आइरहेको हुन्छ।
हजुर, यहाँको उत्पादनको मूल्यमा कुरा गर्दाखेरि चाहिँ मासिक भनौँ अथवा वार्षिक कारोबारको दृष्टिकोणले कति जति गर्नुहुन्छ नि?
हजुर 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 हजुर। अब वार्षिक कारोबार भने मैले भन्दै गर्दाखेरि मेरो 1 करोडदेखि 1.5 करोडको बिचमा हुन्छ वार्षिक कारोबार। तपाईँको यसमा हाम्रो लगानी हेर्दाखेरि 20% 25% हो हाम्रो बस्ने भनेको।
हजुर,
1.5 करोडको हाराहारीमा, 1देखि 1.5 करोडको हाराहारीमा वार्षिक अहिले सेल्स कारोबार भइरहेको छ।
कारोबार चाहिँ भइराखेको छ। मलाई लाग्छ तपाईँ 28-30 वर्षभन्दा माथि हुनुहुन्न।
हजुर, म अहिले 30 वर्ष लागेँ, अस्ति भएर 30 वर्ष लागेँ।
हजुर, तपाईँले यो कम्पनी सञ्चालन गर्नुभएको 10 वर्ष भइसक्यो।
हजुर
यहाँले चाहिँ लगभग 20-22 वर्षको उमेरमै उद्यमीको रूपमा चाहिँ प्रवेश गर्नुभयो र एउटा पहिचान बनाउनु भयो।
हजुर
वास्तवमै सुरुवातमा त यहाँले एउटा मार्केटिङ कम्पनीमा काम पनि गरेँ भनेर पनि भन्नुभएको छ।
हजुर हजुर।
सुरुवाती समयमा पक्कै पनि हरेकले सङ्घर्ष गर्नुपर्छ होइन? यहाँले पनि त्यो खालको सङ्घर्ष गर्नुभयो होला। सुरुवाती दिनका सङ्घर्षका कुराहरू पनि थोरै सुनाउन सक्नुहुन्छ?
एकदम सर, अब सबै कुराहरू त्यहाँ सङ्घर्षमा गएर अड्केको हुन्छ। सङ्घर्ष त भइ नै हाल्छ सर, धेरै सङ्घर्ष गरेरै आएको हो। अब सङ्घर्षको कुरा गर्दाखेरि म चाहिँ तपाईँको मेरो फ्यामिलीमा कोही पनि व्यवसायी हुनुहुन्न।
हजुर
व्यवसाय मैले आफैले सिक्दै यहाँसम्म आएको हो, अझै सिक्दैछु, अझै गर्दैछु। त्यस पछाडि अर्को कुरा के छ भने मैले कलेज पढ्दाखेरिको समयमा कसैले पनि मलाई ऋण पनि दिनुहुन्थेन, कसैले सरसापट पनि दिनुहुन्थेन। म आफैले त्यति बेला चाहिँ 70-80 हजार रुपियाँ चाहिँ मैले जम्मा थियो, मैले जागिर खाँदाखेरिको टाइममा त्यही पैसाले मैले सुरुवात गरे हो। अब सुरुवाती दिनमा त अब मेरो बाल्यकाल, म एक अनाथ पनि हो, मेरो बाल्यकाल कुनै समयमा अनाथ आश्रममा पनि बस्या हो भन्दा तपाईँहरूलाई मैले कुरा एकदम फ्रेङ्कली भन्दाखेरि मलाई भित्रबाट भन्न मन लाग्यो।
हजुर हजुर
अब सङ्घर्षको कथाहरू भन्दाखेरि त्यति बेला चाहिँ मलाई पीडा थियो, दुःख थियो। म मेरो प्यारेन्ट्स बिना हुर्केको मान्छे हो। दुःख त मैले बच्चादेखि नै भोग्दै आएको हो। मलाई यो दुःख भन्ने कुरा, सङ्घर्ष भन्ने कुरा नर्मल लाग्छ। अहिले धेरै नै दुःख पाएको हो। अब व्यावसायिक जीवनमा कुरा गर्दाखेरि व्यावसायिक जीवनमा व्यवसाय गर्न नआएको, व्यवसाय गर्ने हुटहुटी थियो, केही राम्रो गर्ने, केही अगाडि बढ्ने हुटहुटी थियो। त्यस कारणले चाहिँ मलाई, म एकदम जिज्ञासु स्वभावको पनि हो, मलाई सिक्न मन लाग्छ, अगाडि बढ्न मन लाग्छ, मेहनत गर्न मन लाग्छ। मेहनत त सबै युवाहरूलाई म यही दिन चाहन्छु, मेहनत बिना केही पनि हुँदैन। दुःख आफ्नो ठाउँमा छ, सबैले दुःख गर्नुपर्छ। अब तपाईँको व्यवसाय नै बन्नु इच्छा छ भने चाहिँ मेहनत चाहिँ अनिवार्य छ। अब मेरो दुःख हेर्ने हो भने तपाईँको हामीले कालीगढहरूको समस्या थियो त्यति बेला, कालीगढहरू आउँथेनन्, पत्याउँ थिएनन्। अब यो भर्खरको मान्छेसँग के पैसा हुन्छ भन्थे होइन। कालीगढहरू महँगा पनि थिए, अहिले पनि छन्, 50-60 हजार कमाउँछन् एउटा कालीगढले। भनेपछि उनीहरूलाई दिन सक्ने अवस्था थिएन, मैले कालीगढले पत्याउँथेनन्। त्यस पछाडि मार्केटमा क्रेडिट पाइन्थेन, भागेर जान्थ्यो कि भन्थे। त्यो मैले बेस बनाउनको लागि मैले 4 वर्ष खर्च गरेँ। हेर्नुहोस्, त्यतिन्जेलसम्म मैले राम्रोसँग कमाएको थिइनँ, मलाई खाना लाउन पुगेको थियो।
हजुर
फेरि म एकल भएको भएर 20 वर्षको उमेरमै बिहा गरेको थिएँ, बच्चा बच्ची पनि 22 वर्षमा त बच्चा बच्ची भइसकेको थियो।
हजुर
जिम्मेवारी, फ्यामिली जिम्मेवारी त थिँदै नै थियो। अनि व्यवसायमा पनि उतार चढाव त्यस्तै थियो, साह्रै नै दुःख पाइयो सर। अब अहिले फर्केर हेर्दाखेरि त्यो दुःखले गर्दाखेरि अहिले म यो ठाउँमा छु, अझै धेरै गर्ने हौसला मिलेको छ, त्यसको कारणले खुसी नै छु।
हजुर। भनिन्छ नि, यो दुःख बिना सुख सम्भव छैन। हरेक सङ्घर्षले नै मानिसलाई सफलताको बिन्दुमा पुर्याउँछ। कुनै पनि सफलताको लागि सङ्घर्ष आवश्यक पर्छ। यहाँले पनि त्यो सङ्घर्ष गर्नुभयो। सुरुमा यही काम गर्छु, यसमै सम्भावना चाहिँ कसरी देख्नुभयो नि?
मैले अघि पनि अलिकति जोडेको थिएँ, व्यवसाय नै गर्छु भन्ने त मेरो पहिलेदेखि नै चाहना थियो। म गाउँमा मेरो हजुरआमा मामा घरमा बस्थेँ। म मामा घरको हजुरआमासँग बस्दाखेरि पनि त्यहाँ फलफुलहरू हुन्थ्यो। बाटोमा बसेर चाहिँ बेच्नलाई म एकदमै उत्साहित हुन्थेँ। फलफुलहरू बेच्थेँ त्यहाँ भएको गाउँमा ठाउँमा भएको कुराहरू। अनि पछिल्लो समय आउँदै गर्दाखेरि अब कलेज पढ्दै गर्दाखेरि एउटा साथीको मार्केटिङ कम्पनीमा काम गर्दाखेरि तपाईँको त्यहाँ मेरो एकजना मुसलमान साथीसँग भेट भएको थियो होइन।
हजुर
उहाँले चाहिँ मलाई ल यसमा चाहिँ थोरै लगानीमा चाहिँ कारखाना खोल्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ भनेपछि मलाई नि व्यवसाय गर्ने हुटुटी थियो। त्यस कारणले पनि म चाहिँ ल मसँग धेरै लगानी गर्न सक्ने अवस्था पनि थिएन र मैले सुरु गरेँ।
हजुर
जागिर खाँदै गर्दाखेरि व्यवसायको सूक्ष्म अध्ययन गर्ने मौका पनि पाएँ। व्यवसाय कसरी फङ्सन गर्दो रहेछ, कसरी काम गर्ने रहेछ व्यवसायले भन्ने कुराहरू चाहिँ निहाल्ने मौका पाएँ।
हजुर
त्यस पछाडि चाहिँ मैले साथीको कम्पनीमा काम गर्दाखेरि के फिल भयो भने ए साथीले सक्छ, म पनि मसँगै पढेको हो, उसले सक्छ भने मैले पनि किन नसक्ने, मलाई नि गर्न मन लाग्यो है भन्ने भयो। त्यस पछाडि व्यवसाय नै गर्छु भन्ने भए पछाडि चाहिँ मैले निर्णय त्यो भए पछाडि चाहिँ यो व्यवसायमा लागेँ।
हजुर
यो लाइनमा लिएर आउनलाई एकजना मुसलमान मेरो एउटा साथी हुनुहुन्थ्यो इन्डियन, उसको पनि ठुलो हात छ। ऊ त यो दुनियाँमा हुनुहुन्न अहिले, उहाँलाई म सम्झिन चाहन्छु।
हजुर। कार्यक्रम पौरखीको कथामा आज म डाइनामिक लेदर प्रालिका सञ्चालक सन्दीप केसीज्यूसँग कुराकानी गरिरहेको छु। केसीज्यू, अहिले यहाँसम्म आइपुग्दाखेरि विगतको दिन र आज यो बीचको तुलना गर्नुपर्दा र सम्झँदा चाहिँ तपाईँ आफैलाई कस्तो लाग्छ?
हजुर, एकदमै खुसी लाग्छ मलाई। त्यति बेला मैले दुःख नगरेको भए, दुःख नपाएको भए यो ठाउँमा आइँदैन पनि थियो होला। मैले जे सोचेको थिएँ त्यो मैले पाइरहेको छु। कर्ममा विश्वास गर्ने मान्छे हो, मैले मेहनत गरेँ, मेहनत गरे अनुसारको मैले फल पनि पाइरहेको छु। खुसी लाग्छ। अहिले मेरो सामानहरू मेरो नेपालको दाजुभाइहरूलाई मैले मेरो नेपाली उत्पादन मैले दिन पाइरहेको छु। मेरो सामान कहिले म एयरपोर्ट जाँदा मेरो सामान बोकेको देख्छु, ब्याङ्कमा जाँदा मेरो सामान बोकेको देख्छु। त्यसले मन एकदम खुसी लाग्ने रहेछ, किनभने मेरो हातले बनाएको सामानहरू मैले नेपाली दाजुभाइको हातमा पुर्याउन सकेको छु। त्यसमा एकदम गर्व लाग्छ सर।
हजुर
मैले पनि देशको लागि केही चाहिँ योगदान पुर्याइरहेको छु कि भन्ने एउटा एकदम प्राउड फिल गर्छु। सबैभन्दा खुसी भनेको मैले घरमा मेरो चारजना, म शुद्ध गरेर मेरो चारजना मेरो छोराछोरी, मेरो श्रीमती र म छौँ। मैले यो सम्झिन्छु कि त्यो बाहेकको पनि मेरो जिम्मेवारी 25 जना त मैले रोजगार दिएछु, उहाँहरूबाट अरू 50 जना हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ मैले काम दिन पाउँदा म एकदमै खुसी छु, एकदमै खुसी छु। त्यो म दिनदिनै मलाई हौसला त्यसैले मिल्ने गर्छ।
हजुर। तपाईँ जस्तो एउटा युवाले 20-22 वर्षको उमेरमा एउटा उद्यम समातेर भनौँ यहाँसम्म पुग्नुभयो।
हजुर,
युवाले नै केही गर्नुपर्छ है, गर्न सकिन्छ भनेर आत्मविश्वास बढाउनका लागि के गर्नु पर्ला?
यो कार्यक्रमको उद्देश्य पनि सायद यही नै होला। युवाहरूलाई यो सल्लाह दिन्छु कि सुरु गर्नलाई चाहिँ तपाईँको ढिला नगर्नुहोस्। मेन कुरा चाहिँ हामी 2 वर्ष 4 वर्षमै आत्तिन्छौँ, 2-4 वर्षमा भएन भनिन्छ। पैसा छ आज सबै हालिदिउँ, पोर्टफोलियो बनाऊ, त्यस पछाडि चाहिँ पैसा आएन बसिराखौँ कुर्सीमा, हुँदैन त्यसरी। हामीले पोर्टफोलियो बनाइसके पछाडि अब बल्ल काम सुरु हुन्छ क्या। यहाँ जस्तो सम्भावना त कहीँ पनि छैन। फ्रिडम यहाँ नेपालमा जस्तो मैले 2-4 वटा देश मैले पनि घुमेर आएँ, यहाँको जस्तो सम्भावना अरू ठाउँमा छैन। तपाईँको व्यवसाय गर्नलाई यहाँ यति ओपन छ, यति सहज छ। सरकारले यो गर्दैन, मेरो चाहिँ फ्यामिलीले सपोर्ट गरेन, यसले सपोर्ट गरेन, मलाई पनि कसैले सपोर्ट गरे होइन। मैले गर्ने हो, मेहनत गर्नलाई चाहिँ पछाडि हट्नु भएन। हामीले सुरुवातै गर्न डराउँछौँ। 80% त सर सुरुवातै गरेका छैनन्। फर्स्टमा नेपालमा बसेर व्यवसाय गर्छु भन्ने चाहिँ एउटा इच्छा शक्ति चाहियो, त्यस पछाडि भनेको बाँकी हामी गर्दै जाने हो। आत्तिनु भएन। 2 वर्ष काम गर्यो, जब फल खाने बेलामा चाहिँ अप्सन राखेर चलिन्छ नि त, अब यहाँ भएन भने विदेश जान्छु, त्यो पनि गर्नु भएन के।
हजुर। स्वदेशमै नै केही गर्न चाहन्छु भन्ने युवाहरूलाई चाहिँ प्रोत्साहित गर्न राज्यले चाहिँ कस्तो खालको सहयोग गरेदेखि चाहिँ तपाईँहरू जस्ता युवाहरूको थप मनोबल बढ्थ्यो होला?
मलाई एकदम भन्न मन लागेको कुराहरू सोध्नुभयो सर, मैले मनमा लागेको कुरा भने सर। यसमा हाम्रो राज्यले गर्नुपर्ने धेरै कुराहरू केही पनि गर्नु पर्दैन सर। राज्यले पोलिसीहरू बनाउने हो, सम्भावना त आफूले खोज्ने हो। कानुनी जटिलताहरू छ हेर्नुहोस्, हामीले साधारण यो दर्ता कसरी गर्ने कुराहरू कहाँ गएर दर्ता गर्ने थाहा हुँदैन। हामीले 4 ठाउँमा दोकुर्न परेको छ एउटा दर्ता कम्पनी दर्ता गर्नलाई, अनि फाइन लागिरहेको हुन्छ। फाइन लाग्छ भने नि म्यासेज नै आउँदैन। 5-4 वर्ष पछाडि जाउँ रिन्यू गरेको छैन, फाइन लागेर चाहिँ मिटर ब्याजमा फाइन चढ्या हुन्छ। हाम्रो देशमा व्यवसायीहरू कम हुनुको कारण त्यो पनि एउटा मान्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली उत्पादन मार्फत रोजगारी सिर्जना र आय आर्जनमा सक्रिय एकजना पौरखी व्यक्ति, सफल उद्यमी सन्दीप केसी। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र पराग पोखरेलसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।